दर्शक श्रोताहरू, यति बेला भुन्टी नयाँ भागमा पनि यता भूपेन्द्रसँगको सम्बन्ध टुक्राएर अब भूपेन्द्रसँगबाट पाउने सारा हक अधिकार प्राप्त गरेर मात्र चाँडोभन्दा चाँडो त्यस घरलाई लगायत भूपेन्द्रलाई छाड्ने अठोटमा अडिग रहेकी भुन्टी र साथमा आफ्नी मितिनी सुकुमायाको सपोर्टका साथसाथै अघि बढिरहेकी भुन्टी के साँच्ची नै यति बेला भद्रसँग विवाह गरेकी होलिन् त? दर्शक श्रोताहरू, हजुरहरूलाई के लाग्छ त? यता भूपेन्द्रसँगको सम्बन्ध टुक्राउन नपाउँदै यानि कि सम्बन्ध विच्छेद नहुँदै साँच्ची नै भुन्टीले यता भद्रसँग विवाह गरेकी नै होलिन् त? के होला त साथीहरू, हजुरहरूलाई के लाग्छ? साथीहरू, पक्कै पनि अब आफूले यानि कि यता त्यस घरका परिवारले सहजै आफूले पाउने यानि कि भुन्टीले पाउने हक र अधिकार नदिने भएपछि सुकुमायाले कतिसम्म गरेकी छिन् आफ्नी मितिनी भुन्टीलाई भन्ने कुरा त हामी दर्शक श्रोताहरूले देख्दै आइरहेका छौँ भने अब यता भुन्टीले अंश मुद्दा हालेकी छे भन्ने कुरा मात्रै सुन्दा यति आक्रोशित भइरहेकी यी बालकुमारी भनी रिसले आगो हुँदै आफ्नै छोरा भीमलाई साथमा लिएर उति बेलै भुन्टीकै यता माइती घरको आँगनमा पुगेकी हुन्छन् र अब निकै धम्की र लछार पछार गरी अब जङ्गलसम्म लगेर भुन्टीका आमा बुवालाई यानि कि अब बिरामी अवस्थाका आमा बुवालाई र वृद्ध अवस्थाका आमा बुवालाई समेत छाडेकी छैनन् भनी डोरीले बाँधेर राम धुलाई गरेका छन्। हो साथीहरू, त्यसैमाथि पनि यता भीमले ती अशक्त बुवा आमामाथि हात उठाएको दृश्य हामीले देखेका छौँ। हो साथीहरू, अब यति धेरै घृणा तिरस्कार यानि कि अब यतिसम्म गरे त आफ्नी छोरी भुन्टीलाई पक्कै पनि यिनीहरूले अब मुद्दा फिर्ता लिनका लागि आग्रह गर्छन् र आमा बुवाले भनेपछि कसो नमान्ने त भनेर यस्तो पाइला चालेर त्यहाँ पुगेकी बालकुमारीलाई पनि अब उल्टो झट्का लागेको छ दर्शकवृन्द। हो साथीहरू, अब भने कुनै पनि अवस्थामा यतिसम्म लम्की यानि कि कुटपिट गरेर यसरी बाँध्दासम्म हाम्रो जस्तो सुकै अवस्था होस् हामीलाई केही पनि फरक पर्दैन, तर हामीले हाम्रो छोरीले चालेको पाइलाहरूलाई हामीले नराम्रो कदापि भन्ने छैनौँ र रोक्ने छोक्ने यानि कि त्यो अधिकार उनले पाउने अधिकार सही र लिएरै छाड्नुपर्छ भन्ने मनमा लागेर नै यो पाइला चालेको हुनुपर्छ र हामीले हाम्री छोरीले चालेको पाइलामा हामीले कुनै पनि हालतमा त्यो मुद्दा फिर्ता लिई भनेर भन्ने छैनौँ भनेर भनेपछि अब भने ठुलो झट्का लागेको छ यता अर्को भूपेन्द्रको परिवारलाई। हो साथीहरू, अब यति सजिलो कहाँ छ र भुन्टी लगायत अब यता सुकुमायाले साथ सपोर्ट दिएपछि अब भुन्टीका यानि कि भुन्टीले पक्कै पनि आफ्नो अधिकार प्राप्त गरेर मात्र छाड्नेछन्। साथीहरू, यस्तो अवस्थामा पनि अब यसो भनेपछि अब के गर्ने भन्ने कुराले निकै तनावपूर्ण दृश्यमा यो सिरियल पुगिरहेको छ भने के अब साँच्ची नै भुन्टीले यता भद्रसँगको सम्बन्ध जोडेकी होलिन् त? हजुरहरूलाई के लाग्छ त साथीहरू? पक्कै पनि यस्तो अवस्थामा भुन्टीले भद्रसँग सम्बन्ध जोड्न सक्दैनन्। यो त केवल यता आफ्ना दाजु टोकलेले सोचेको र कल्पना गरेको कुरा हुनुपर्छ र यसै पनि भुन्टीलाई माया गर्ने कुरा यता आफ्नै दाजु यानि कि भुन्टीका दाजु टोकले मार्फत यता भद्रले पोखेका थिए। साथीहरू, यस व्यक्तिलाई मेरो ज्वाइँ यानि कि भुन्टीलाई सुम्पिन पाए र बहिनीले माने त कति राम्रो हुने थियो भनेर यता टोकलेले सोचिरहेको अवस्था थियो भने पक्कै पनि भुन्टीका दाजु टोकलेले कल्पना या सपना गरेको कुरा नै हुनुपर्छ दर्शक प्रेम। साथीहरू, अब कुनै पनि अवस्थामा त्यो मुद्दा फिर्ता नलिने भएपछि यता जेरी पनि आजित भएकी छिन् भुन्टीलाई देखेर र यसको रूप यसरी परिवर्तन कसरी भयो भन्ने कुरामा सबै ती भूपेन्द्रका परिवार पनि चकित भइरहेका छन्। साथीहरू, अब यो भुन्टी भागले पनि कस्तो मोड लिएला त, यो हेर्नका लागि पनि नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हामीले ल्याएका यस्तै रिभ्यू भिडियो हजुरहरूलाई यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नु।